परमेश्वरलाई जाँच्नुहोस्। जय मसीह। आज बुधबार अगस्ट २९ तारिक, भदौ १३ गते। आजको वचनको खण्ड रहेको छ प्रेरित २ः३८ पद, जसमा लेखिएको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चात्ताप गर। एउटा मण्डलीको सूचना पाटिमा यस्तो उल्लेख गरिएको थियो, परमेश्वरलाई जाँच्ने हप्ता। योजना निकै साधारण थियो। यदि एक हप्ता उहाँलाई जाँच गरेर नतिजा मन नपरेको खण्डमा तपाई फेरि पुरानो जीवनमा फर्कन सक्नुहुन्छ। पत्रुसले पेन्तिकोसको दिनमा परमेश्वरलाई एक हप्ता जाँच गरी हेर भनी भीडलाई भनेनन्। उनले प्रचार गरे, पश्चात्ताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा-टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। एउटा माछाले पानीलाई जाँच्दैन, जिउनको निम्ति त्यसलाई पानीको आवश्यक हुन्छ। एउटा बिरूवाले माटोलाई कोसिस गर्दैन, त्यसलाई उम्रन माटो नै चाहिन्छ। त्यसरी नै तपाईले परमेश्वरलाई जाँच्नुहुन्न। तपाईलाई परमेश्वरको खाँचो छ, किनकि तपाईमा परमेश्वरले मात्र भर्न सक्ने रित्तोपन वा शून्यता छ र उहाँले तपाईको जीवनभित्र प्रवेश गर्न मात्र होइन, तर त्यसभन्दा अझ बढी गर्न चाहनुहुन्छ। तपाईको जीवनलाई पूर्ण रूपले लिन चाहनुहुन्छ। तर तपाई भन्नुहुन्छ, म केही कमजोरीहरूसँग सङ्घर्ष गरिरहेको छु। सत्य यही हो कि हामी सबै कुनै न कुनै बानी लिएर जन्मिएका हुन्छौँ। कुनै प्रष्ट देखिन्छन् भने कुनै देखिँदैनन्। त्यसै कारण हामी सबैजना नयाँ गरी जन्मनुपर्छ। तपाईले यूहन्ना ३:३ यो कुरा पढ्न सक्नुहुन्छ। जसरी येशूले निकोदेमसलाई बुझाउनुभयो, उनको शारीरिक जन्म भएको भए तापनि परमेश्वरको राज्यभित्र पस्नलाई आत्मिक जन्म लिन आवश्यक पर्यो। उद्धार र स्वर्ग जाने जमानत अर्थात् ग्यारेन्टी तुरन्तै हुन्छ। तपाईले केवल आफ्नो आशा र भरोसा ख्रीष्टमा राख्नुपर्छ। तर येशू ख्रीष्टको प्रभुत्वमा समर्पित हुने कुरा एउटा परियोजना हो, जुन तपाईले नयाँ जन्म पाएदेखि नै यरूशलेमसम्म गरिरहनु पर्ने हुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।